अन्तत दर्शकवृन्दहरू, के हुँदैछ त कान्छी सिरियलमा? कान्छीको पहिलेको श्रीमान आइसकेपछि चाहिँ कान्छी सिरियलमा एकदमै धेरै भद्रगोलै भइरहेको छ। कान्छीले अब पहिलाको श्रीमानसँग जाने कि सागर सरसँगै बस्ने त? सागर सरसँग बिहे भइसकेपछि चाहिँ कान्छीले धेरै नै दुःख पाएकी छन्। कान्छीले पहिलेदेखि नै धेरै नै दुःख पाइरहेकी थिइन्, तर सागर सरको बिहे भएपछि पनि उनले सुख पाउन भने सकेनन्। कहिले गाउँलेहरूले पीडा दिएका छन् त कहिले कसले दिएको छ, यसरी नै कान्छीले दुःख पाइरहेकी नै छन्। कान्छी सिरियलमा हामीले कान्छीको र सागर सरको सुख भन्ने देख्न पाएका छैनौँ। धेरै समयपछि सागर सर र कान्छी सँगै भएका थिए र अब कान्छीले सुख पाउलिन् भन्ने हाम्रो आश थियो, तर दुवैजना मामाघर घुम्नको लागि गएपछि चाहिँ उनीहरूले उता कान्छीको पहिलेको श्रीमानलाई देख्छन्। पहिलेको श्रीमान मरेको भनेर कान्छीले क्रिया पनि बसिसकेकी थिइन्। र दर्शकवृन्दहरू, यसरी नै कान्छी भाग 111 सकिएको हुन्छ। आउनुहोस् आजको भिडियोमा हेरेर कान्छी भाग 111मा के आउला त, कान्छी भाग 110मा के भयो, यसबारेमा सम्पूर्ण कुराकानी गर्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अहिले नै सब्सक्राइब गरेर जोडिनुहोला। र कान्छी सिरियल साँच्चैकै मनपर्छ र कान्छी सिरियलको अबको आउँदो एपिसोडमा चाहिँ कान्छीले र सागर सरले दुवैजना हाँसी खुसी सहनुपर्छ, हाँसी खुसी बस्नुपर्छ भन्ने लाग्छ भने चाहिँ कमेन्ट बक्समा कान्छी लेख्न नबिर्सनुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। दर्शकवृन्दहरू, कान्छी भाग 110मा चाहिँ कान्छी र सागर सर मामा घर गएको बेला कान्छीको पहिलेको श्रीमान भेटिएको हुन्छन्। के उनी पहिलेको श्रीमान नै हुन् त? किन के उनी अब कान्छीलाई आफ्नो बनाउनै खोज्लान् त? कान्छी त मेरी नै हो, तैँले त मेरो एउटा बच्चा पनि छ, त्यो बच्चा कहाँ गयो, के भयो भनेर उल्टै निधि खोजी गर्न सक्छन्। र दर्शकवृन्दहरू, कान्छीले अब के जवाफ दिने? कान्छीले अब यी मेरा श्रीमान हुन् भनेर सागर सरलाई देखाउन पनि मिलेन। कान्छी भाग 110 चाहिँ एकदमै धेरै दुःखद नै रह्यो। हामी दर्शकहरूले चाहिँ कान्छी र सागर सर भेट भइसकेपछि दुवैजना हाँसी खुसी बस्लान् भन्ने आश गरेका थियौँ, तर पनि कान्छीलाई झनै ठुलो वज्रपात परेको छ। उनले मर्यो भनेर क्रिया गरिसकेको श्रीमान फर्केर आएका छन् र उनी फर्केर आइसकेपछि चाहिँ अबको एपिसोडमा के होला त? कान्छी अब पहिलेको श्रीमानसँगै बस्लिन् या त कान्छी सागर सरसँगै बस्लिन् त? धेरैजसो दर्शकहरूले यही नै भनिरहनु भएको छ कि कान्छी सागर सरसँगै बस्नुपर्छ, किनभने सागर सर र कान्छीको माया प्रेम धेरै नै भइसकेको छ र दुवैजनाले एकअर्कालाई धेरै नै बुझ्छन्, धेरै नै माया गर्छन्। र यसरी दर्शकहरूको चाहना बिना चाहिँ कान्छी सिरियलको आउँदो एपिसोडहरू जानै हुँदैन, किनभने दर्शकहरूले माया गरेर नै कान्छी सिरियल यस्तो बनेको छ। र दर्शकवृन्दहरू, अबको आउँदो एपिसोडमा भने कान्छी, सागर सर र त्यो पहिलेको श्रीमान सँगै बसेर सल्लाह गर्न सक्छन्। सागर सरले भने यो पहिलेको श्रीमान हो भन्ने चाहिँ थाहा नै छैन, किनभने उनी अन्जान नै छन् त्योसँग। यो को मान्छे होला मेरो मामा घर आएर बसेको भन्ने सागर सरलाई लागिरहेको हुनसक्छ र सागर सरको मामा घरकै त्यो नातेदार पनि हुनसक्छ। दर्शकवृन्दहरू, तपाईँहरूको लागि के लाग्छ, तपाईँहरूको विचार के छ? अब कान्छी सागरसँग सँगै बस्नुपर्छ या त आफ्नो छोरीलाई चाहिँ पहिलेको श्रीमानलाई जिम्मा लगाइनुपर्छ त? तपाईँहरूको विचार कमेन्ट बक्समा बताउन नबिर्सनुहोला। हवस् त दर्शकवृन्दहरू, नयाँ एपिसोडमा फेरि भेट हुने बाचाका साथ अहिलेलाई पनि हामी छुट्टिन्छौँ। हवस् त, धन्यवाद।